नमस्ते, म नेपाली बुहारी।
म नेपाली स्याङ्जाली कान्छो।
हाम्रो नयाँ युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्।
दर्शक नमस्ते गाइस सबैजनालाई। अहिले म इन्डोनेसियाबाट ब्लग भिडियो बनाइरहेको छु। स्वागत छ मेरो ब्लग भिडियोमा। धेरै खुसीको न्युज, रवि दाई हिजो छुट्नु भयो अरे, कति 65 लाख होइन, समथिङ 65 लाख तिरेर। अनि रवि दाईले, मैले नबुझेको कुरा, रवि दाईले सहकारी नठगेको भए, यताउति नगरेको भए 65 लाख चाहिँ के को लागि तिरेको त्यत्रो धेरै पैसा? यो पनि मेरो प्रश्न है। को कोले जान्नु भएको छ कमेन्ट गर्नुहोस्। अनि अब रवि दाई छुटेपछि रवि दाई धेरैजनाले, धेरै नेपाली जनताहरूले तपाईँलाई मानेका थिए होइन, देशको लागि केही गर्छ है भन्ने सोचेका थिए। अब तपाईँले के गर्नुहोस् भन्दा तपाईँलाई केही गर्नै नदिने भए होइन। त्यसैले गर्दा अब यो राजनीतिक क्षेत्रबाट सन्यास लिनुहोस्, आफ्नो फ्यामिली परिवारसँग खुसी हुनुहोस्, बरु एउटा व्यवसाय सानो आफ्नो जिन्दगी गुजारा गर्ने व्यवसाय गर्नुहोस्। यो राजनीतिक क्षेत्रमा लागेपछि तपाईँलाई झन् गाह्रो भयो कि, कहिले नागरिकता काण्ड होइन, अब त्यत्रो गृहमन्त्री भएको पनि 2 महिनाभन्दा बढी टिक्नै दिएनन्, यिनीहरूले टिक्नै दिँदैनन्। बरु केपी बुढो, केपी बा, प्रचण्ड होइन, यिनीहरूलाई छोडिदिनुहोस्, सेरे यिनीहरूले तपाईँलाई गर्न दिँदैनन्। मेरो विचारको कुरा है, मैले आफ्नो विचारमा लागेको कुरा त बोल्न पाएँ होइन, यिनीहरूले गर्न दिँदैनन्। त्यसैले गर्दा बरु पहिल्यै तपाईँ ठिक हुन्थ्यो पत्रकार हुँदाखेरि होइन, पत्रकारै गरेको भए धेरैजनाले मानिरहेको थिए, सारा दुखी जनताहरूको एकदम तपाईँ एउटा मूल खम्बा जस्तो हुनुभएको थियो। अहिले चाहिँ जति नै जनताहरूले सपोर्ट गरे नि तपाईँलाई गर्न दिँदैनन् यिनीहरूले। त्यही भएर यो राजनीति क्षेत्रबाट ठ्याक्कै टाढा रहेर बिहान बेलुकी भाउजूसँगै मजाले खाना खाएर आफ्नो गुजारा गरेर केही व्यवसाय गर्नुहोस्, यसो आफूलाई जीवन धान्ने। यो राजनीति क्षेत्रमा तपाईँलाई ठिक छैन होला जस्तो लाग्यो मलाई। धेरैजनालाई त फेरि यो नराम्रो लाग्ला होइन। अब यिनीहरूले गर्नै दिँदैनन् त, सबै एकजुट भएर गर्नै दिँदैनन् खुट्टा तानेर। अब नेपालमा त खास बुझ्नु पर्दाखेरि त गर्छु भनेर आउने मान्छेलाई गाह्रै छ, किन भन्दा यहाँ लुट्नेहरूले लुटेको लुटै छन् होइन, यिनीहरूले गर्न दिँदैनन्। त्यसैले गर्दा दाइ अब छुट्नुभयो, खुसी लाग्यो सबैजनालाई, धेरैजना नेपाली जनताहरू खुसी भएका छन्। अब बरु पुरानै बरु पत्रकारको काम गर्नुहोस्, यो राजनीति क्षेत्रमा तपाईँलाई फापेन है त। मेरो विचारको कुरा, अब तपाईँ त्यति ठुलो मान्छे, म कहाँ सानो मान्छे, तर भए पनि तपाईँलाई गर्न दिँदैन, टिक्न दिँदैनन्। केही गर्छु भने पनि तपाईँले सक्नुहुन्न कि, दिँदै दिँदैनन् है त। राजा त फालेको देश हो। कस्तो लाग्यो आजको भिडियो? हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस्। जय नेपाल।